हेलो साथीहरू, welcome to another new vlog after long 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 time. आज पनि अब सुरुमा जसरी नै मैले अब बोकाहरूलाई चाहिँ दाना पानी दिएर चाहिँ भिडियो सुरु गरेको छु। अब धेरै दिन, लगभग एक महिनै हुन लाग्यो होला मैले भिडियो पोस्ट नगरेको। आज भने भ्लग हाल्नु पऱ्यो भनेर भ्लग सुरु गर्नु लागेको छु। हेरौँ बेलुकासम्म के हुन्छ होइन। यो चाहिँ हाम्रो ब्याड बोका हो, जुन अहिले बल्ल चल्न थालेको छ। ल्याएको त 5-6 महिना भइसक्यो, लगभग एक महिना जति भयो चल्न थालेको। यसले एउटा बाख्रा भइसक्यो हाम्रो। अब भयो त भने पछि उल्टी के त्यो चाहिँ थाहा छैन, र ब्याड बोका चल्न चाहिँ थालेको छ। यता छ दुईवटा बोकाहरू, यिनीहरू चाहिँ दसैँलाई भनेर राख्यो। यो चाहिँ अलरेडी बुक्ड भइसकेको छ यो, अनि यो चाहिँ बाँकी छ। यदि कसैलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यो बाँकी अरू यिनीहरू चाहिँ खस्यो, यिनीहरू चाहिँ अब दसैँपछि बल्ल अर्को दसैँलाई हुन्छ भन्ने कुरो हो। ए ल, यसलाई फेरि बाँध्नुपर्छ, त्यसका बाद चाहिँ। यो भ्या त भ्या, यो हिजोदेखि राख्यो। यो भ्या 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 भ्या।
इतना स्टूपिड हूँ, मैं इतना डम हूँ कि मुझे तो जो ट्रेटर लग रहा था वही मर्डर हो गया।
अहिले पारोलाई कुँडो दिएको, कुँडो खाएर भइसक्यो।
बताना नहीं which I felt was very much seeded.
यो पनि दसैँको लागि भनेर राख्यो, दसैँमा चाहिँ बिक्री गर्ने पारो हो यो।
Okay, but I said चलो ठीक है, मे बी व्हाटएवर, अभी इसको और देखते हैं। इसके बाद से every day he has continued to be कि मुझे डर लगता है वर्बली, लेकिन फिजिकलिटी में कोई डर नहीं है।
यो उताको पनि दसैँलाई हुन्छ कि भनेको अलि भएन, कुनै के के चराइको पारो हुन्छ मोटाएको छैन, अलिअलि त मोटाएको हो कि त्यस्तो धेरै मोटा छैन, तर आफूले ल्याएको भन्दा अलि धेरै प्राइस पायो
I am guys, मुझे निकाल देना if I am wrong, he is 100% related.
आज मैं चाहता हूं कि आप सब मेरा नाम लिखें।
भने पठाइदिने भन्ने कुरो हो। तर लान्छ कसले भन्ने हो त्यस्तो खालको छैन। बच्चा चाहिँ दसैँलाई झ्याङ्ग छ एउटा खिचडी बनाउन पाइन्छ।
मुझे तो वो ट्रेटर लग रही थी, उसी का मर्डर हो गया। एंड then उसने क्रिस्टल को देख के बोला कि गाइस किसी को बताना नहीं, मैं।
योभन्दा अगाडि हालेको, योभन्दा अगाडि चाहिँ लगभग 1000वटा कुखुरा हालेको थियो, त्यो जुन तपाईँहरूलाई मैले सायद भनेको पनि थिएँ होला योभन्दा अगाडि भ्लगमा। तर भ्लग हाल्न छोडेको चाहिँ धेरै भयो, त्यही भएर त्यो कुखुराहरू चाहिँ बेच्ने बेला भएर नि उठाइसक्यो। त्यो कुखुरा उठाएको चाहिँ लगभग हप्ता दिन भयो होला, सबै सकेको, तर दुईवटा अझै बाँकी छ। त्यो चाहिँ आफूले खानालाई राखेको, बेला बेलामा खानुहुन्छ भनेर। तर त्यो सकिएसँगै अब यहाँ अर्को लट कुखुरा चाहिँ हामीले लिएर आइसकेका छौँ। आज मात्र ल्याएको छु चल्ला, चल्ला मेरो पछाडि कराउँदैछ, मेरो आवाजभन्दा बढी सायद चल्लाको आवाज नै आउँदै होला। त्यही हो, अब कुखुराको रेट त खासै आउँछ जस्तो लाग्दैन, योभन्दा अगाडिकोमा पनि खासै रेट आएन, त्यही भएर खासै धेरै नाफा चाहिँ आयो भन्न सकिँदैन, तर जे होस् समका तम भयो कि भन्ने एउटा आधार चाहिँ छ। बट अब यो कुखुरा हाल्न थालिसकेपछि अब बिचमा छोड्ने यताउता गऱ्यो भने त्यो जुन हामीले डिपोजिट राखेको पैसा हुन्छ त्यो पैसा नि सकिन्छ। सो त्यही भएर चाहिँ चल्ला धेरै थोरै मगाइरहनुपर्छ। तर अहिले 700 हालेको रहेछ। यसले नि रेट खासै धेरै पाउँछ जस्तो लाग्दैन मलाई होइन। यदि तपाईँहरूलाई कस्तो लाग्छ, अब अहिले हालेको चल्लाले चाहिँ रेट कतिको पाउँछ होला, यदि तपाईँहरूले पालिरहनु भएको छ भने अवश्य थाहा होला। अब यो हालेर निकालिसकेपछि अर्कोचोटि हालेकोले चाहिँ सायद जाडो महिना लाग्छ, त्यसपछि चाहिँ सायद रेट आउँछ कि भन्ने कुरो हो। यो देख्न सक्नुहुन्छ भर्खरै मात्र छोडेर सिद्ध्याएको हो। आज चाहिँ धेरै पछि भ्लग बनाइरहेको छु कि मैले, अब भ्लग बनाउन छोडिसकेको चाहिँ सधैँ एउटै कन्टेन्ट गरिहाल्ने भनेर, त्यही भएर आज चाहिँ चल्ला आएको थियो, केही नयाँ कन्टेन्ट भयो भनेर बनाएको। बट यस्तै छ चल्ला, फर्स्ट दिनको चल्ला होइन। छैन, यो बल्ब चाहिँ हाल्नै बाँकी छ। यो चाहिँ के भन्छ अर्को सेतो बल्ब नै बालिदिएको, किनकि अब बाहिर खासै घाम लागेन अनि भित्र अँध्यारो हुने भयो क्या, झ्याल छैन नि त, यहाँ एउटा मात्र छ झ्याल, त्यही भएर अँध्यारो हुने भयो। अनि चल्ला जति सबै यता ढोकामा आएर बस्न थाल्यो, अनि त्यो बत्ती बालेर छोडिदिएको छ। आज चाहिँ हाम्रो घरमा एउटा बाख्रा ब्याएको छ है, यहाँ देख्न सक्नुहुन्छ रातो बाख्रा। यो सबैभन्दा धेरै हिँड्ने बाख्रा हो। तर यो बाख्रा ब्याउँदाखेरि चाहिँ हामी थोरै अचम्ममा छौँ, किनकि हाम्रो अगाडि भने यो बाख्राले बोका लिएको थिएन, किनकि हामीले ब्याड बोका ल्याएको चाहिँ धेरै भएको छैन। चल्न नि अस्ति एक महिना बल्ल भयो चल्न थालेको, तर घरमा थियो दुईवटा तिनवटा बोकाहरू, अनि सँगै राखिदिन्थ्यौँ कि हामीले खोरमा, त्यही भएर सायद त्यही बोकाहरूले बाख्रा भएको रहेछ जस्तो लाग्यो। किनकि मलाई अब थोरै अचम्म पनि लागिरहेको थियो बाख्राहरूले किन अहिलेसम्म चाहिँ बोका खोजिरहेको छैन भनेर। अस्ति भर्खर एउटाले चाहिँ खोजेको थियो, त्यो चाहिँ भएको हो, बिहान पनि मैले भनेको थिएँ। तर अरू धेरै बाख्राहरूले चाहिँ बोका खोजेको छैन कि। हो यो ब्यायो भनेपछि पक्कै पनि अरू बाख्राहरूले पनि बोका लिइसकेको हुनुपर्छ। घरमै थियो होइन दुईवटा बोकाहरू, तिनवटा बोकाहरू थियो कि, अब सायद खोरमा सँगै हुन्थ्यो होइन। अब मातेको त कहिले थाहा पाइएन, तर बाख्रा भने भर बसिया रहेछ। अब बच्चा जन्मेको छ, एउटा मात्र पाएको छ यसले। योभन्दा अगाडि पनि एउटा मात्रै पाएको थियो, त्यो पाठी पनि यसकै बच्चा हो, बाघले लगेर थाहै नपाएको। आज ब्याएको छ। भर्खर दुध खान लाग्यो, त्यो दुध पनि एउटा मात्र खायो क्या, एउटा ठुलो स्वर्ग। ल यता खा, यता ल, यो खायो, अन्त दुइटै खाइरहेको रहेछ। अब अहिले चाहिँ लगभग 6, 6:30 भइसक्यो होइन। अब बेलुकाको लागि खाना बनाउने बेला भयो। आजभोलि चाहिँ मैले नै खाना बनाइरहेको छु, किनकि अब लगभग एक हप्ता भयो कि मेरो खुट्टा मर्केको। मैले भ्लग त खिचेको थिइनँ त्यति बेला, तर टिकटकमा चाहिँ हालेको थिएँ कि मेरो खुट्टा मर्केको भनेर। यो खुट्टा चाहिँ यो खुट्टा हो मर्केको, यहाँ अलिअलि सुन्ने अझै। हिजो अस्ति कति नहिँड्दा रेस्ट गर्दा त अलिक कम दुखेको थियो। आजभोलि चाहिँ, आज चाहिँ हिजो र आज चाहिँ अलिक हिँडेँ कि, अलिकति थोरै थोरै काम थियो अनि यताउता हिँडेँ घरबाट बाहिर, अनि त्यही भएर हिजो अस्तिभन्दा थोरै बढी दुखेको, तर हिँड्न चाहिँ मिल्छ, हिँड्दाखेरि दुखाइ फिल हुन्छ मात्र। त्यही हो। अब अहिले चाहिँ अब टक्क ग्यास छैन होइन, ग्यास सकिएको अवस्था हो। छैन भन्नाले छन त छ, अस्ति भर्खर पाएको थिएँ एउटा कहाँ कहाँबाट, अनि फेरि ग्यास जोगाएर चल्नुपर्छ भनेर, अनि फ्री छु, आरामले खाना बनाउँदा हुन्छ भनेर चाहिँ अब यहाँ आगो फुक्न लगाएको होइन। फर्स्ट लाइटर चाहियो मलाई। ओइ होइन रहेछ लाइटर। लाइटर कहाँ गयो, लाइटर कहाँ गयो, लाइटर नि खोज्यो। खसी बोका कराइराख त। मैले घाँस काट्नु सकेन। अनि हिँड्दाखेरि त हिँड्छु जस्तो लाग्छ, तर काम गर्न थालेपछि अलिक दुखाइ फिल भएको भएर चाहिँ लोड नलिउँ भन्ने कुरो हो। फेरि अहिले बल गरी गरी काम गरेर पछिसम्म दुखाइरह्यो भने त तनाव हुन्छ। ओइया, अब भन्नेले यस्तो प्लास्टिक आगो फुक्दाखेरि सल्काउनु हुन्न भन्ला, तर म चाहिँ सल्काइदिन्छु, किनकि अब यसलाई यति धेरै थुपारेर बाहिर लगेर बाल्नुभन्दा त बिहान बेलुका आगो सल्काउँदा चार पाँचवटा चार पाँचवटा बालिदियो भने त यहाँबाट निक्लेको धुवाँ अलरेडी हावामा घुलेर बोटबिरुवाहरूले कार्बन डाइअक्साइड लिइसकेको हुन्छ। सो धेरै प्रदूषण हुन्न भनेर चाहिँ म चाहिँ बालिदिन्छु है। अब थुपारेर यति धेरै एकैचोटि बाल्दाखेरि धेरै धुवाँ आउँछ नि त, सो वायुमण्डललाई झन् धेरै असर पार्छ। त्यही भएर अलिअलि झ्याप्प झ्याप्प बालिदियो, झन्डै साफ। आगो सल्काउन नि सहिलो हो नि। हेर धुवाँ आएको, यस्तो धुवाँ आउँछ अनि किन वायुमण्डललाई असर नगर्ने। बट के छैन, दुइटाले त बल्छ कि भन्ने कुरो हो। भात बसाल्न लागेको, बिहान पकाएको भाँडा चाहिँ हल्का कालो भइसकेको रहेछ। अब धेरै पकाइदियो भने माझ्न गाह्रो हुन्छ। मलाई चाहिँ भाँडा माझ्न झ्याउ लाग्छ है, फेरि पकाउन चाहिँ पकाइदिन्छु होइन, जति पकाइदियो भने पनि पकाइदिन्छु, भाँडा चाहिँ माझ्दिनँ होइन, लास्टै झ्याउ लाग्छ। अब लास्टै कोही नभएन भने, कोही पनि नभयो भने मात्र माझ्ने हो। सो अब आगोमा बसाल्नुपर्छ, यसमा चाहिँ खरानी लगाउनुपर्छ होइन। अब त्यत्तिकै बसाल्यो भने झन् कालो हुन्छ। खरानी यतै लिएर आउँछु म। यस्तो यो चाहिँ कुँडो पकाउने चुलो हो हाम्रो। यहाँबाट टक्क खरानी लिन्छ।